कोरियामा रहनुभएका सम्पूर्ण प्रवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म विनोद मोक्तानको हार्दिक नमस्कार। यो MWTV हो। अब विभिन्न भाषाहरूमा समाचारमध्ये नेपालीमा समाचार सुन्नुहोस्। गत जुलाई 30 तारिक आइतबार बङ्गलादेश लगायत श्रीलङ्का, उगान्डा, पाकिस्तानका 50 जना जति विदेशी कामदारहरूले आफ्नो बहुमूल्य समयलाई खाङोन्दोको बाढी पीडित क्षेत्र इन्जेमा गई सहयोग गर्ने कार्यमा प्रयोग गरी विदेशी कामदारहरू कोरियाको दुःख सुखमा साथ दिँदै आएको प्रमाण देखाएको छ। यिनीहरू आनसान विदेशी सेन्टरमा 29 तारिक शनिबार भेला भई 30 तारिक आइतबारको दिन आनसानबाट बिहानै बस चढी 5 घण्टाको लामो यात्रा पश्चात बाढी पीडित क्षेत्रमा पुगी 6 घण्टासम्म आफ्नो बहुमूल्य पसिना बहाई सहयोग गरेका थिए। यस सहयोग कार्यमा संलग्न हुनुभएका बङ्गलादेशी कामदार श्री मनोरजामान रिफोनले बङ्गलादेशमा पनि बाढी आई प्रत्येक वर्ष ठूलो सङ्ख्यामा जनताहरूले ज्यान गुमाउनु तथा घरबारहीन हुनु पर्ने जस्ता अवस्थाहरू आइपर्ने गर्दछ। त्यसैले त्यो दुःखको घाउलाई म राम्रोसँग चिन्दछु र कोरिया मेरो अर्को दोस्रो गाउँको नाताले पनि कोरियाको दुःख मेरो दुःख सम्झन्छु भनी बताउनु भएको थियो। गत जुलाई 30 तारिकदेखि अगस्त 2 तारिक 3 दिनसम्म ख्यङनाम नामहेमा 9औं विदेशी कामदार समान गर्मी क्याम्पको आयोजना गरी यस ख्यङनाम क्षेत्रमा रहेका विदेशी कामदारहरूले रमाइलो गर्मी बिदा मनाएका थिए। यस क्याम्पमा Uzbekistan, Russia, Indonesia, Thailand, China, Nepal इत्यादि गरी 12 देशका 300 जना विदेशी कामदारहरूले भाग लिएका थिए। यस गर्मी क्याम्पमा मानवाधिकार सम्बन्धी शिक्षादेखि लिएर विभिन्न खेल तथा नाचगानको पनि आयोजना गरेको थियो। भियतनामबाट MOU द्वारा कोरियामा कामदारहरू भित्रिने क्रममा भियतनामसँगको MOU को सम्बन्ध समयावधि सकिएको र यस सम्बन्धलाई सुचारू रूपमा कायम राख्नको निमित्त कोरिया कार्य मन्त्रालयले गत 24 तारिक फेरि MOU को सम्बन्ध सम्बन्धी कागजातको हस्ताक्षर गरी भियतनामबाट MOU को मार्फत कामदारहरू भित्रिने भएको छ। त्यस्तै मङ्गोलियासँगको समयावधि पनि पुरा हुन लागे तापनि मङ्गोलियासँगको सम्बन्धलाई जारी राख्नको निमित्त कार्य मन्त्रालयले नयाँ सम्बन्ध राख्ने भएको छ। कामदारहरू भित्राउँदा उत्पन्न हुने गर्ने भ्रष्टाचारहरूको रोकथामको लागि सम्बन्धित राष्ट्रहरूले विचार पुर्याउनु पर्ने कुरा कोरिया कार्य मन्त्रालयले जनाएको छ। गत जुलाई 27 तारिक आनसान सहरको एक खोसियोनमा आगलागी भई यस खोसियोनमा बसोबास गर्ने 7 जना विदेशी कामदारहरू घाइते भएका छन्। यस खोसियोनमा प्राय रसिया तथा कोरियन चाइनिजहरू बस्ने गरेको थियो। एक गत महिनाको 19 तारिक सौल छामसिलमा स्थित एक खोसियनमा आग लागि भई 8 जनाको मृत्यु भएको घटना पनि घटेको थियो। आग लागेको रोकथाम तथा यस सम्बन्धी वातावरण र शिक्षाको कमीको कारण यस घटनाको मुख्य कारण भएको विवेचकहरूले बताएका छन्। आनसानमा मात्रै विदेशी कामदारहरू बस्ने गरेको खोसियनको सङ्ख्या मात्रै 120 रहेको थाहा हुन आएको छ। खोसियन चाहिँ बिना धरौटी महिनावारी बहाल तिरी बस्न पाउने भएकोले विदेशी कामदारहरूको लागि आकर्षकको विषय बन्न पुगेको पनि थाहा हुन आएको छ। गत जुलाई 28 तारिक एक चाइनिज अवैधानिक महिला कामदार स्वदेश फर्किने हवाईजहाज टिकट तथा पासपोर्ट हराएको पिरमा रेलमा हामफाल्ने जस्ता घटना घटेको छ। भाग्यवश प्राण भने बच्न सक्यो, तर दाहिने खुट्टा काटिनु परेको र टाउकोमा चोट लाग्न पुगेको छ। 36 वर्षीय सुश्री वाङ स्वदेश फर्किने टिकट तथा पासपोर्ट हराएकोले नयाँ पासपोर्ट बनाउन चाइनिज राजदूतावासमा जाँदा बीचमा उक्त घटना घटेको थियो। सुश्री वाङ अस्पताल खर्च नभएको कारण अपरेसन गर्न नसकेको र पछि अस्पतालको सहयोगले इमर्जेन्सी अपरेसन गर्न सकेको थियो। अध्यागमन कार्यालयका कर्मचारीहरूको धरपकडबाट बच्नको निमित्त भाग्दा सख्त घाइते हुन पुगेका चाइनिज कामदार श्री छाङ स्यु आईको सहयोगको निमित्त कोरियन कामदारहरूले आर्थिक सहयोग दिएको छ। मिन्जुनोचोङ ख्यङनाम केन्द्रीय कार्यालयको अनुसार गत 28 तारिक श्री छाङसु आईको आमालाई प्रथम पटक 66,50,000 वोन दिलाएको र यस गर्मी बिदा पश्चात फेरि दोस्रो पटक अर्थ सङ्कलन गरी सहयोग गर्ने कुरा बताएको छ। श्री छाङ स्यु आई घटना घटेको दिनदेखि लगभग 2 महिनासम्म बेहोसी अवस्था पश्चात हाल होसमा आएको छ।
कोरिया तथा थाइवानमा भइरहेको अवैधानिक अन्तर्राष्ट्रिय वैवाहिक सम्बन्धलाई रोक्नको निमित्त भियतनाम सरकारले अन्तर्राष्ट्रिय विवाह सम्बन्धी नयाँ नियम कानुन बनाएको उल्लेख गरेको छ। यस नयाँ अन्तर्राष्ट्रिय वैवाहिक कानुन यस महिनादेखि लागू गर्ने भएको र अन्तर्राष्ट्रिय विवाह सम्बन्धी गाउँ तथा नगर कानुनी कार्यालयमा वैवाहिक परिवारको इन्टरभ्यू लिई विवाह सम्बन्धी वातावरणको हेरविचार गर्ने कुरा पनि भियतनाम सरकारले बताएको छ। इजरायलले हेजबुल्लामाथि आक्रमण गर्ने क्रममा ठूलो सङ्ख्यामा जनताहरूले प्राण गुमाउन पुगेको छ। त्यसमाथि पनि निर्दोषी बालबालिकाहरू मुख्य शिकार बनिरहेको छ। इजरायलको यस प्रकारको निर्दोषी जनताहरूमाथिको आक्रमण हालसम्म पनि जारी नै रहेको छ। यस शनिबार इजरायलले आरू खेतीमा काम गरिरहेका कृषकहरूमाथि मिसाइल प्रहार गरी 30 जना कृषकहरूको मृत्यु हुन पुगेको र बोर्डर क्षेत्रको गाउँको 2 घर ध्वस्त भई 50 जनाको मृत्यु भएको छ। पीडित क्षेत्रमा सहयोगको सरसामानहरू लिन ल्याउने गर्ने क्रममा प्रयोगमा आएका यातायात मार्ग समेत ध्वस्त हुन पुगेकोले पीडित क्षेत्रको बासिन्दाहरूले ठूलो समस्याहरूको सामना गर्नु परिरहेको देखिरहेको छ। इजरायलको यस प्रकारको अमानवीय आक्रमणको संयुक्त राष्ट्रसङ्घ युएनले घोर आलोचना गरेको छ। गत जुलाई 30 तारिक आइतबार सौल छोगेसाको मुनवा हेगानमा ऐक्यबद्धता समूह दक्षिण कोरिया नेपाल सम्पर्क समिति र गैर आवासीय नेपाली सङ्घ कोरियाको संयुक्त आयोजनामा प्रवासी नेपालीका समस्या र सञ्चार माध्यमको भूमिका विषयक अन्तर्क्रिया तथा अन्तर्राष्ट्रिय पत्रकार सम्मेलनको आयोजना गरेको थियो। उक्त सम्मेलनमा नेपाल पत्रकार महासङ्घका केन्द्रीय सभापति विष्णु निष्ठुरी, महासङ्घका केन्द्रीय प्रतिनिधि तथा ऐक्यबद्धता प्रणालीका कोअर्डिनेटर नीलकण्ठ तिवारी, गैर आवासीय नेपाली सङ्घ LRL केन्द्रीय अध्यक्ष डाक्टर उपेन्द्र महत्तो, उपाध्यक्ष डाक्टर DM Hirachand, Nepal.com प्रधान सम्पादक डाक्टर कुमार बस्नेतले भाग लिई आफ्नो विचारहरू व्यक्त गर्नुभएको थियो। कार्यक्रमको सुरुवातमा कोरियामा हालसम्म दुर्घटनामा परेकाहरूको साथै ज्यान गुमाउन पुगेका 80 जना नेपाली साथीहरूको फोटो प्रदर्शन पनि गरिएको थियो। यस दिन झन्डै 400 जना नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले भाग लिनु भएको थियो। अब सुन्नुहोस् सूचना। यही अगस्त महिनाको 6 तारिकदेखि 12 तारिकसम्म लगातार बर्मा एक्सनले बर्मा मानवाधिकार सप्ताह तोकी विभिन्न कार्यक्रमहरू गर्ने भएको छ। सम्बन्धित कार्यक्रमहरूमा भाग लिई सहयोग गर्न इच्छुक महानुभावहरूले फोन नम्बर 032 654 5218मा सम्पर्क राख्नुहोला। अब अर्को सूचना। प्रति महिना तेस्रो हप्ता आइतबार सौल विदेशी कामदार सेन्टरले एसियाका विभिन्न राष्ट्रहरूको संस्कृति झल्काउने कार्यक्रमहरू गर्दै आइरहेको छ। आउने अगस्त 20 तारिक सौलको सिटी हल अगाडि बङ्गलादेशको संस्कृति झल्काउने कार्यक्रम गर्ने भएको छ। सेप्टेम्बरको तेस्रो हप्ता बर्मा र फिलिपिनको संस्कृतिलाई प्रदर्शन गर्ने भएको छ। इच्छुक महानुभावहरूले 02 3672 9472मा सम्पर्क राख्नुहोला। अब सुन्नुहोस् अर्को सूचना। EPS को लागू भएको 2 वर्ष पुरा भयो। यसको अवसरमा विदेशी मजदुर सङ्घले धरपकड बन्द गर हस्ताक्षर कार्यक्रमको आयोजना गरेको छ। आउने 13 तारिक आइतबार थेगु संसद घुङदान तथा सौलको ख्वाङ्गामुनमा र्याली प्रदर्शन गर्ने भएको छ। यहाँहरूको उपस्थितिको लागि हार्दिक अपेक्षा राख्दछौँ। सम्पर्कको लागि फोन नम्बर सौल 02 2285 6068, थेगु 053 585 6200मा सम्पर्क राख्नुहोला। समाचार पुरा भयो। भुलहरू भएमा क्षमा चाहन्छौँ। साथै यहाँहरूको सुझावहरूको पनि हार्दिक अपेक्षा राख्दछौँ। हाम्रो एसटिभी स्काई लाइभको 531 च्यानलबाट प्रत्येक महिनाको दोस्रो र चौथो हप्ताको मङ्गलबार बिहानको 10 बजे प्रसारण गर्ने गरेका छौँ। छुट हुनेहरूले होमपेज www.mwtv.or.kr साथै rtv.or.krबाट फेरि हेर्न सक्नुहुनेछ। गर्मीको याम स्वास्थ्यको ख्याल राख्नुहोला। हस्त, आउने 21 तारिक मङ्गलबार बिहान 10 बजे फेरि भेट्ने आशा राख्दै आजलाई बिदा दिनुहोस्। धन्यवाद।